नेपाल, चीन, अफगानिस्तान र पाकिस्तान बीच बनियो यस्तो मोर्चा, भारतदेखि अमेरिकासम्म हलचल मचियो। लिपुलेक नजिकै चीनले बनायो सैनिक एयरपोर्ट, भारतीय सेनाको भयो भागाभाग। परराष्ट्र मन्त्री नारायण खड्का र अमेरिका र भारतका विदेश मन्त्रीबीच भेटघाट, एमसिसीको बारेमा गहन छलफल। एमसिसी अमेरिकी स्वार्थको लागि होइन, हाम्रो हितका लागि हो, कङ्ग्रेस नेता महतको भनाई, अविलम्ब पास गर्न जोड। बिहानै सिङ्गापुरबाट आयो नेपाललाई यति ठूलो सहयोग, अझै थप सहयोग गर्ने सिङ्गापुरको घोषणा। 11 देशका राजदूतको पोखरामा सम्मेलन, यस्ता रहेका छन् छलफलका मुद्दाहरू। चीन विरोधी क्वाड राष्ट्रहरूसँग चीन बन्यो आक्रामक, चिनिया मिडियाले दिए यस्तो प्रतिक्रिया। आफैले थापेको एम्बुसमा आफै परियो भारतीय सेना, 3 जना गम्भीर घाइते। एकपछि अर्को राज्यमा बढ्दै गयो पृथकतावादी आन्दोलन, कश्मीरदेखि खालिस्तानसम्म चर्कियो आन्दोलन। सिक्किम स्वतन्त्र बनाउन चीनको यस्तो रणनीति, दार्जिलिङ नेपालकै हो भन्दै बोले दार्जिलिङका बा। अमेरिकासँग निकटता बढाएपछि भारतलाई चीनको चेतावनी, प्रधानमन्त्री मोदी तनावमा। र कुनै हालतमा एमसिसी पास नगर्न महराको आग्रह, नेपाललाई टेकेर चीन घेर्ने रणनीति भएको खुलासा। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटबाट यहाँलाई हार्दिक स्वागत छ। अब सुन्नुहोस् पूरा समाचार। चीनले नेपाल, चीन र भारतको त्रिदेशीय बिन्दु लिपुलेकसँगै सीमा जोडिएको तिब्बतको एक गाउँमा सैनिक एयरपोर्टको निर्माण सम्पन्न गरेको छ। यसले भारतीय सेनाको भागाभाग हुने निश्चित भएको छ। भारतीय सेनाले अवैध रूपमा चीनको भूमिमा प्रवेश गर्दै हिमाली क्षेत्रमा रहेका बहुमूल्य जडीबुटी चोर्ने र स्थानीयलाई दुःख दिन थालेपछि चीनले सैनिक एयरपोर्ट नै बनाएर सीमाको निगरानी थालेको हो। चीनले बनाएको एयरपोर्ट लिपुलेकबाट 10 मिनेटको फरकमा रहेको छ। यसले चीनसँग सहकार्य गर्न सकेमा नेपालले पनि आफ्नो भूमिबाट भारतीय सेना हटाउन बल पुग्नेछ। यो खबर चीन सरकारको आधिकारिक मुखपत्र ग्लोबल टाइम्समा छापिएको छ। भारतले चीनलाई विभाजन गर्ने गरी ताइवान कार्ड खेल्न नछाडे चीनले पनि भारतलाई टुक्राइदिने चीनको सरकारी अखबारले चेतावनी दिएको छ। चीनको सत्ताधारी कम्युनिस्ट पार्टी निकट अखबार ग्लोबल टाइम्समा एक लेख प्रकाशित गर्दै चीनका अन्तर्राष्ट्रिय मामिलाका विज्ञ लङ जिङचुनले यस्तो चेतावनी दिएका हुन्। जिङचुन चीनको चिङ्गडु अफ ओल्ड अफिसियरका अध्यक्ष समेत हुन्। जिङचुनले चीनले भारतमा आन्तरिक विद्रोह सुरु गराउन सक्ने र यसले भारतलाई विभाजनसम्म पुर्याउन सक्ने चेतावनी दिएका छन्। भारतले ताइवान कार्ड खेल्न नछाडे चीनले पनि भारतमा पृथकतावादी आन्दोलन चलाउन सक्ने चेतावनी उनले दिएका छन्। चीनले ताइवानलाई आफ्नो अभिन्न अङ्ग मान्छ, तर ताइवानले भने आफूलाई छुट्टै देश भन्ने गरेको छ। ताइवानलाई केही देशले छुट्टै देश मान्छन् भने केहीले मानेका छैनन्। जिङचुनले लेखेका छन्, यस्तो देखिन्छ कि चीन र भारतबीच सीमाका विषयमा जारी तनावका क्रममा भारतलाई ताइवान कार्ड खेल्ने लत लागिसकेको छ। जिङचुनले अगाडि लेखेका छन्, अहिलेसम्म भारतले चीनको एक चीन नीतिलाई मान्दै आएको छ र यही कारण चीनले पनि भारतमा पृथकतावादीहरूलाई समर्थन दिइरहेको छैन। तर यदि भारतले ताइवानलाई समर्थन दिन जारी राख्यो भने चीनले भारतमा विद्रोह सुरु गराउन सक्छ। जिङचुनले लेखमा चेतावनी दिँदै भनेका छन्, भारतका उत्तर पूर्वी राज्यहरू त्रिपुरा, मेघालय, मिजोरम, मणिपुर, आसाम र नागाल्यान्डमा पृथकतावादीहरूलाई विद्रोह गर्नको लागि चीनले समर्थन दिन सक्छ, किनकि यहाँका जनता फरक जातिका छन् जो आफूलाई भारतको अङ्ग मान्दैनन् र यीमध्ये कैयौँ क्षेत्र ब्रिटिस शासनकाल पहिले म्यानमारको अङ्ग थिए। ताइवान कार्ड खेलेर भारतले आफ्नै हितलाई नोक्सानी पुर्याइरहेको बताउँदै जिङचुनले अगाडि लेखेका छन्, यदि भारतका पृथकतावादीहरूले चीनको समर्थन पाए भने उनीहरू विद्रोह सुरु गर्न सक्छन्। उनले पृथकतावादीहरूको म्यानमारका सुरक्षा बलसँग निकटको सम्बन्ध समेत रहेको उल्लेख गरेका छन्। यो सम्बन्धले भारतका लागि कठिनाई बढाउने समेत उनले उल्लेख गरेका छन्। हुम्लाको नाम्खा गाउँपालिकाको लिमी लाप्सादेखि हिल्सासम्म चीनसँग सिमाना जोडिएको क्षेत्रको स्थलगत अध्ययन गर्न गठित कार्यदलले हिजो प्रतिवेदन बुझाएको छ। भदौ 16 गतेको क्याबिनेट बैठकबाट गठित कमिटिले हिजो मन्त्री समक्ष बुझाएको प्रतिवेदनमा सीमा लगायतका दुई पक्षीय विषयहरू संयुक्त निरीक्षण समूह, संयुक्त विज्ञ समूह र संयुक्त निरीक्षण समिति मार्फत समाधान गर्न सुझाव प्रस्तुत गरेको गृह मन्त्रालयले जानकारी गराएको छ। तर प्रतिवेदनमा के लेखिएको छ भन्ने बारेमा मन्त्रालयले कुनै सङ्केत गरेको छैन। नेपालको भूमि चीनले मिचेको भन्दै कंग्रेस उपसभापति विमलेन्द्र निधिले कुरा उठाएपछि गठित कार्यदलले दिएको प्रतिवेदनमा सो क्षेत्रको भौगोलिक, सामाजिक, सांस्कृतिक, भौतिक पूर्वाधार लगायतका विषयलाई समेटिएको तर किटानी साथ केही पनि नबोलिएको स्रोतले बताएको छ। रिपोर्टमा सिमानामा लगाइएको मार्कर र पिल्लरको अवस्था ठिक रहेको उल्लेख गरिएको छ। हुम्लासँग जोडिएको सिमानाको 10 गजा क्षेत्रमा केही ठाउँमा जाली राखेको जस्तो देखिएको भनिएको छ। तर त्यो जाली के हो, कहाँ राखिएको हो, के प्रयोजनका लागि भन्ने केही पनि नखुलाइएको बताइएको छ। चीनद्वारा विश्व विकास सहायता संयन्त्रमा सहभागी हुन नेपाललाई प्रस्ताव आएको छ। चीनले यसै साता घोषणा गरेको विकास पूर्वाधार संयन्त्र ग्लोबल डेभलपमेन्ट इनिसिएटिभमा संलग्न हुन नेपाललाई प्रस्ताव गरेको छ। शनिबार भर्चुअल रूपमा आयोजित नेपाल चीन BRI framework agreement हिमालपार क्षेत्रको भविष्य आदान प्रदान विषयका कार्यक्रममा चिनिया राजदूत हौ याङछीले यो आग्रह गरेकी हुन्। सिङ्गापुर सरकारले नेपाललाई स्वास्थ्य सामग्रीहरू सहयोग गरेको छ। सिङ्गापुर सरकारले प्रदान गरेको gown, apron, mask, refrigerator, test kit, PCR machine र थर्मोमिटर सहितको स्वास्थ्य सामग्रीहरू हिजो दिउँसो काठमाडौँ आइपुगेको परराष्ट्र मन्त्रालयले जानकारी दिएको छ। मन्त्रालयको विज्ञप्तिमा भनिएको छ, कोभिड-19 महामारी विरुद्धको लडाईँमा सहयोग गरेकोमा सिङ्गापुर सरकारलाई नेपाल सरकार हार्दिक धन्यवाद दिन चाहन्छ। यसैबीच सिङ्गापुरले आगामी दिनमा पनि सहयोग जारी राख्ने घोषणा गरेको छ। पोखरा क्षेत्रको पर्यटन प्रवर्धन गर्न 11वटा देशका राजदूत पोखरामा आएका छन्। गण्डकी प्रदेश सरकारको पहल तथा निजी क्षेत्रको सहकार्यमा 11 देशका राजदूत पोखरा आएका हुन्। कोभिड-19ले थलिएको पोखरा क्षेत्रको पर्यटन क्षेत्र खुल्ला भएको सन्देश दिन कार्यक्रम आयोजना गर्न लागि र उक्त कार्यक्रम कोसेढुङ्गा साबित हुने पोखरा पर्यटन व्यवसायीहरूको बुझाइरहेको छ। पोखरामा यस वर्ष 42औं विश्व पर्यटन दिवस विभिन्न कार्यक्रम आयोजना गरी मनाइने भएको नेपाल पर्यटन बोर्ड गण्डकी प्रदेशले जानकारी दिएको छ। नेपाली काङ्ग्रेसका नेता रामशरण महतले एमसीसी मुलुकको हितका लागि भएको बताउँदै यति ठूलो अनुदान सहायता स्वीकार गर्नुपर्ने बताएका छन्। डाक्टर महतले आफ्नो सामाजिक सञ्जाल मार्फत ट्विट गर्दै यस्तो बताएका हुन्। उनले एमसीसीलाई लामो समय अल्झाएर राख्न नहुने सङ्केत गर्दै नेपालको अर्थतन्त्र सुधारको लागि प्राप्त हुने सहयोग सम्बन्धी सम्झौताबारे गलत अर्थ नलगाउन समेत आग्रह गरेका छन्। उनले भने, आन्तरिक विज्ञहरूको अध्ययनबाट छानिएको ऊर्जा एवं यातायात क्षेत्रका परियोजना कार्यान्वयनका लागि पाउने ठूलो अनुदान सहायता मुलुकको आर्थिक हितका लागि हो। दात्री राष्ट्र अमेरिकी राष्ट्रको लागि होइन, यो नेपालकै हितका लागि हो, उनले लेखेका छन्। मुलुकमा पछिल्लो समय एमसीसीले तरङ्ग ल्याएको छ। प्रमुख राजनीतिक दलहरू नै विभाजित बनेको अवस्था छ। सत्तारूढ दलभित्रै नेताहरूले आफ्नो तर्क प्रस्तुत गरिरहेका छन्। सन् 2017 सेप्टेम्बर 14मा नेपालको तर्फबाट तत्कालीन अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्की र एमसीसीका तर्फबाट कार्यवाहक CEO Jonathan नासले एमसीसी सम्झौतामा हस्ताक्षर गरेका थिए। उक्त परियोजनाको लागि नेपाल 2011मा छनौट भएको थियो। त्यसको कार्यविधि 2014मा बन्यो। नेपाल सरकारले निजी क्षेत्र, नागरिक समाज तथा सम्बन्धित पक्षहरूसँग छलफल गरेपछि मात्रै उक्त सम्झौतामा दुवै पक्षले हस्ताक्षर गरेको डाक्टर रामशरण महतले लेखेका छन्। चिनिया विदेश मन्त्रालयका अनुसार स्टेट काउन्सिलर वाङले चार देशबीच घनिष्ठ मित्रवत सम्बन्ध रहेको भन्दै जनस्वास्थ्यको संरक्षण, अर्थतन्त्रको पुनः सक्रियता र मानिसहरूको जनजीविकाको रक्षाको लागि मिलेर काम गर्नुपर्ने धारणा राखेका छन्। कोरोना भाइरस महामारी पछिको आर्थिक पुनर्स्थापनाको चर्चा गरिएको छ। त्यसमा चारै देशले बेल्ट एन्ड रोड अवधारणाका महत्त्वपूर्ण परियोजना चाँडै सुरु गर्न काम गर्ने र आर्थिक र उत्पादन आपूर्ति प्रणालीलाई स्थिर राख्ने भनिएको छ। चीनले पाकिस्तानसँगको सिपेक भनिने आर्थिक करिडोर र नेपालसँगको हिमालय सीमापार सम्पर्क सञ्जाल अघि बढाइने भन्दै सिपेकलाई अफगानिस्तानसँग विस्तार गर्ने उल्लेख गरेको छ। चीन र पाकिस्तानले एक अर्कालाई सुख दुःखको साथीको रूपमा चित्रण गर्ने गरेका छन्। हालैका वर्षमा चीनले अफगानिस्तानमा कूटनीतिक र आर्थिक प्रभाव बढाएको छ।